दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज टोकलले फेरि उसको बहिनीलाई चाहिँ फोन गर्छ जागिरको लागि र हवस् हेलो दाई भन्छ। हेलो बहिनी ज्वाइँ आउनुभयो त भन्छ। अनि आउनुभयो दाई भन्छ। अनि उसको दाईले चाहिँ फेरि के कुरा भयो त बहिनी, मेरो लागि अफिसमा काम भएछ भन्ने कुरा भयो। अनि फेरि उसको बहिनीले चाहिँ त्यो कुरा बारेमा त कुरै हुनु पाएको छैन दाई, अब अहिले पछि सल्लाह गरेर भन्छु नि है भन्छ। अनि उसको टोकले चाहिँ हुन्छ नि, मै न त मै कुरा गर्छु नि ज्वाइँसँग देऊ त भन्छ। अनि उसको दाइले चाहिँ एउटा काम परेर बाहिरतिर जानुभएको छ क्यारे, अहिले घरमा हुनु नहुनु दाइ, ए पछि कुरा गर्नु न है ल भन्छ। अनि ल ल त भन्छ उसको दाइले, पछि नै कुरा गरौँ ल भन्दै कुरा गर्छ। अनि राखिदिन्छ फोन। अनि उसको बुढीले चाहिँ के भयो त भन्छ। पछि कुरा भन्छ भुन्टीले त भन्दै उनीहरू चाहिँ भित्रतिर छिर्छ र ऊ चाहिँ उता फेरि सोचिराखेको हुन्छ। भुन्टीले पनि बिचरा मेरो दाइलाई त कामको कति धेरै आवश्यकता परेर छ, कामको आश गर्नु भएको छ, तर के गर्नु, तर यहीँ यस्तो बाढभुड भएर भएको छ। यो नन्द बहिनी र देवार भाइले के गर्नु खोज्नुको हुन्, उनीको आइडिया लगाएर यिनीहरूले मलाई दुःख दिने कोसिस गरिरहेछन्। अब यस्ता बेलामा मेरो दाइलाई काममा राख्नु भन्नु भन्दाखेरि पनि म भाउजू जस्तोलाई त यस्तो सताउँछन् भने मेरो दाइलाई त झन् यो नन्द देवारले कति सताउलान्, के गर्ने होला, दाइको लागि पनि केही सहयोग गर्न नसक्नु होला जस्तो छ भनेर सम्झिँदै ऊ पानी पिइराखेको हुन्छ। र भुन्टीले चाहिँ उनीहरू त्यतिकैमा फेरि उता उसको सासूले चाहिँ उता छोरासँग बसिराखेको हुन्छ र कुरा गर्छ र आमा भन्दैको तपाईँले जहिले पनि हरेक कुरामा भुन्टीको बुहारीलाई मात्रै दोष दिनुहुन्छ, तर पनि मैले भूपेन्द्रसँग कुरा गर्दाखेरि भूमिकाको केसमा भूमिकै बढी गल्ती छ र केटाको खासै गल्ती छैन अरे, त्यतिको अर्कालाई दोष लाउन पाएन, त्यही पनि केटा अलिअलि गल्ती छ भनेर चौकीमा लगाएर थुनेको राखेको छु भन्दै थियो। नआत्तिनुहोस् आमा, चिन्ता नगर्नुहोस्, अब बुहारीलाई दोष गर्ने पनि नगर्नुहोस्, अब बुहारीले धोका दिई सजाय पाइरहेछ, आफ्नै घरमा आफ्नै परिवारमा एक एक अर्कामा दोष दिएर केही पनि फाइदा छैन आमा, अबदेखि दोष दिनु बन्द गर्नुहोस्, भोलि ससुराले बिहानै जान्छु, त्यो सिरियलले पनि भेट्नु आमा बुवालाई भेट्नु रहर गरिरहेछ, म 2-4 दिन उतै बस्छु भन्छ। अनि उसको आमा चाहिँ खुसी भएर ल हुन्छ बाबु, ल ल चिन्ता नगरिकन राम्रोसँग जा, अनि बाबु उता सन्देश दिनेलाई पनि हे मैले सजाएका छ मेरो नमस्कार भनिदिनु है भन्छ। अनि हस् त आमा भन्दै उसको छोरा चाहिँ जान्छ र अनि उसको आमा चाहिँ फेरि सम्झिँदै बसिराखेको छ। त्यो भूपेन्द्रले चाहिँ आफ्नो बहिनीको नजरमा चाहिँ गलत बनाएर चाहिँ उसको बुढीलाई चाहिँ निर्दोष बनाएछ। के मोहनी लाइस् नि मक्नीको छोरी तैँले भन्दै ऊ सम्झिराखेको हुन्छ। अनि त्यतिकैमा चाहिँ उता चाहिँ फेरि उसको बहिनी चाहिँ बाँधिराखेको हुन्छ र ढालिराखेको हुन्छ। अनि त्यतिखेर चाहिँ अब दाइहरू सबै बाहिर निस्केछ, अब डोरीबाट फुत्किन पाए हुन्थ्यो, त्यो भुन्टीलाई मैले जानेको थिएँ भन्दै सम्झिँदै ऊ चाहिँ कोसिस गर्छ डोरी खोल्नुलाई। अनि ऊ चाहिँ फुत्केर जान्छु र अब यसलाई म भाउजूलाई चाहिँ मार्छु भनेर त सम्झिराखेको हुन्छ र ऊ फुत्किन्छ। त्यतिकैमा उसको भाउजू पनि उता कोठामा चाहिँ सम्झेर बसिराखेको छ, किन मलाई त सकिने रहेछ प्रभु, पहिले कस्तो लफडामा कहिले कस्तो लफडामा पर्दैछ, यस्तै लफडामा परेर जिन्दगी जाने भयो, न त पढ्न सकेँ न त जीवन केही गर्न सकेँ, अगाडि बढ्न सकेँ, के गर्नु, खालि नखाए पनि नखाएको विष पनि लाग्छ मलाई त केही छैन, तर पनि आफूले गल्ती गरेको छैन, नबिराउनु न नराउनु भन्छन् क्यारे भन्दा सम्झिराखेको हुन्छ। त्यतिकैमा चाहिँ त्यो भूमिका पनि उता उसको भाउजू कता छ भन्दै ऊ सम्झिराखेको हुन्छ। त्यतिकैमा चाहिँ ढोकामा देख्छ र यो यहीँ बसेको रहेछ, अब यसलाई म जानेको छु बान्छु भनेर सम्झिँदै ऊ हेरिराखेको हुन्छ। अनि ढोकामा खोलेर चाहिँ हेर्छ, त चाहिँ मलाई चाहिँ बाँधेर राखिराखे अहिले, त्यतिखेर आनन्द भएको होला है तँलाई भन्छ, त्यही भएर आनन्द मानेर बसिरहेछ यहाँ, भएभरको मलाई चाहिँदा नचाहिँदा आरोप लगाएर मेरो बदनाम गराएर मेरो दाइको पैसा आफ्नो माइतीलाई बसेर त्यही पैसाको चोट जर चाहिँ मलाई लगाएर त यहाँ आउँछमा आता आसानमा बरेछ त तँलाई त म आज त म बाँधेर यो चिसो टाइलमा कसरी लडाउँछु र मलाई मात्रै थाहा छ। त बाहिर आइहाल, बाहिर आइहाल त भन्छ। अनि भुन्टीले चाहिँ किन आउनु नन्द अनि म त्यति दिन रात घरमा झैझगडा मचाउने काम नगर्नुहोस् तपाईँहरू। हो, कहिले काहीँ आरोप लाग्छ, कहिले के आरोप लगाएको छ। मैले पनि गर्ने नगर्ने गल्तीको आरोप लगाएर घरमा झैझगडा मचाउने काम, त्यो दाईलाई तनाव दिने काम नगर्नुहोस् त। तपाईँ कारणले दाईको अफिसमा पनि कति काम छुटिसकिरहेछ, त्यत्रो बिजनेसमा घाटा लागिरहेछ। बहिनी बुझ्नु परेन, बहिनी भएर जे नगर्नुपर्ने घटना घटिसकेपछि तपाईँ चुप्प लागेर बस्नुहोस् न। बदनाम गरिदिएँ, यस्तो गरिदिएँ, उस्तो गरिदिएँ भन्दै के गर्न मलाई अनेक कुरामा दोष लाउनुहुन्छ भन्छ। अनि त फेरि उसको नन्दले चाहिँ फेरि ए गल्ती गर्ने चाहिँ त, अनि दोष तँलाई नगाएर कुन तेरो बाउलाई तेरो आमालाई लाउने हो भन्छ। अनि त्यतिकोमा चाहिँ ऊ रिसाउँछ, बाउ आमाको कुरा गर्छ, के भनिस् अरे, हेर्नुहोस् है नन्दा बहिनी, मलाई पनि आमाको नाम लेख्ने मन परेको तपाईँलाई थाहा होला नि फेरि। अहिले फेरि मलाई रिस उठ्यो भने लाटो रिस उठ्छ, के त्यही भएर म चुप लागेको केही नगरी बसेको बेला आफ्नो बाटो लाउँदा हुन्छ। हेर फुर्ती धेरै नलाउनुहोस् मेरो अगाडि आएर, तपाईँ कस्तो हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ, तर पनि थाहा भए पनि म बदनाम गर्ने हिँडेको छुइनँ। पहिला आफ्नो ठिक हुनु, अरूलाई दोष लाउनु पर्दै पर्दैन, आफू पनि ठिक नहुने, अरूलाई पनि ठिक भएको मान्छेलाई पनि त गलत त गलत दोष लाउने, तपाईँहरूको त्यही काम हो। जिन्दगी गरे दिन रात यही भाउजूलाई दोष दिएर बिताउने पर्छ, जिन्दगीमा केही राम्रो गर्नुपर्छ, अरूलाई पनि केही गर्नु दिनुपर्छ जस्तो लाग्दैन भन्छ। अनि त्यतिकै जो जो स्वर त्यही ठुलो स्वर तैँले मैले जानेको छु भन्दा ऊ चाहिँ लड्नु जान्छ। अब के हुन्छ आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।